संस्था मन्दिर भनेको नै यस्तै साह्रो गर्नु पर्नको लागि हो। त्यसैले हाम्रो सम्पूर्ण जति पनि बोर्डका मेम्बरहरूले उहाँको घरमा गएर छलफल गरेर हुँदैन, अब हामीले जसरी एउटा स्थान त दिनुपर्छ। संस्था भनेकै हाम्रो समाजको लागि हो। उहाँ हिन्दू भएको नाताले म हिन्दूबाट गर्न चाहन्छु भनेर उहाँले जुन एउटा प्रस्ताव राख्नुभयो, त्यो उहाँको अधिकार हो र उहाँको अधिकारलाई सम्मान गर्दै हामीले हाम्रै भवनमा अहिले मेन्टेन भए नभए पनि भवनमा ल्याएर उहाँलाई एटलिस्ट 13 दिन एक पुण्य कार्य गर्न दिनुपर्छ भनेर संस्थाले दिएको छ यहाँलाई। यस्तै यस्तै कार्यको लागि हाम्रो संस्था जोडिएको छ। अब कतिजनाले यसलाई गलत अर्थ पनि लिनुहोला, किन दिएको, किन संस्थाले के गरेको छ भन्ने कुराहरू। अब बिहाइन्ड the scene यो संस्था यहाँसम्म आउनुको लागि प्रत्येक रातको जुम मिटिङ, प्रत्येक हप्तामा दुईचोटि तिनचोटिको जुम मिटिङ, जुम मिटिङ बस्दा 2देखि 3 घन्टा खालि संस्थाका लागि, संस्थालाई कसरी अगाडि बढाउनुपर्छ भन्ने हिसाबले यो सबै कुराहरू हामीले गरिरहेका छौँ, यस्तै कार्य गर्नका लागि हो। सो म फेरि पनि सबैजनालाई धन्यवाद दिन चाहन्छु, जसले उहाँको घरमा गएर पहल गरेर उहाँलाई एटलिस्ट हाम्रो मन्दिरमा, हाम्रो यो जुन मन्दिरमा भएको सानो घरमा आएर बस्ने र 13 दिने पुण्य तिथि कार्य सफल बनाउने एउटा जुन योजना मिलाइदिनु भयो, यहाँहरू सबैलाई thank you very much. र हजुर पनि ढुक्क भएर गर्नुहोला, हामी सबैजना हजुरको साथमा रहेका छौँ। हजुर एक्लो हुनुहुन्न, सिङ्गो समाज हिन्दू सनातन धर्म हजुरको साथमा रहेको छौँ। सायद अब यो हुन्छ नि, अमेरिकामा रिलिजियस टलरेन्स भन्ने, एकले अर्काको धर्मलाई रेस्पेक्ट गर्नुपर्छ भन्ने, तर कति कुरा चाहिँ हामी हिन्दू सनातनले जति सहिरहेका हुन्छौँ, सायद त्यो अरू धर्म, अन्य धर्म मान्नेले, हामी धर्मको नाम कोट नगरौँ होइन, उहाँहरूले त्यो नजरले कहिले पनि हेर्नु हुँदैन। त्यो कारणले पनि अमेरिकामा हाम्रो समाजमा धर्मको कारणले विभाजन भएको छ। अब यो विभाजन सबैको चेत खुलोस् भन्न चाहन्छु। आजको सभादेखि हामीले पनि त्यस्तो विभेद धर्मको नाममा कहिले पनि गरिएको छैन। अमेरिकाको फर्स्ट एमेन्डमेन्ट, यहाँको, भनौँ न, यहाँको संविधानमै right to speech, right to religion, जसलाई पनि बोल्न पाउने अधिकार छ, धर्म मान्न पाउने अधिकार छ। यदि उहाँले चाहनुहुन्थ्यो र भोलि कानुनी रूपमा मैले जहाँ बसेको घर हो, मलाई मेरो धर्म आस्था अनुसार मलाई घरको परिवारले मेरो कार्य गर्न दिनु भएन भनेर कोर्ट केस गर्नु हो भने he is right, he is legally right, उहाँले न्याय पाउनुहुन्थ्यो। तर अब अहिले यो अवस्थामा त्यसरी जानु हुँदैन, म संस्थालाई गर्छु भनेर हिन्दू विश्वकर्मा कमिटी USA मार्फत उहाँले यो भवनमा बस्ने एउटा प्रावधान भयो। किनकि त्यो हिसाबले पनि हामीले हो। त्यसैले धर्म हाम्रो भाषा रह्यो भनेर त भोलि हामी राम्रोसँगले भोलिको दिनमा हामी चाहिँ हिन्दू है, यो अमेरिकन सिटिजन भए तापनि भन्ने एउटा हुन्छ। अब म अघि बढ्न चाहन्छु। अमेरिकामा के हुँदो रहेछ भने हामीले जग्गा खरिद गरिसकेपछि एउटा रेसिडेन्सियल जोनिङ, जोनिङ भनेको क्षेत्र, अर्को कमर्सियल, जहाँ हामी कमर्सियल कुराहरू, बेचबिखनको कुराहरू गर्न पाइन्छ, र अर्को चाहिँ रिलिजियस जोनिङ हुँदो रहेछ, धर्मको क्षेत्र भनेर। यो चाहिँ सिटीले प्रावधान गर्नुपर्दो रहेछ। सिटीबाट मान्यता प्राप्त भएपछि, एप्रुभ भएपछि मात्रै गर्न पाउने रहेछ, नभए हामीलाई यो वञ्चित हुँदो रहेछ। जस्तै हामीले घरको पछाडिपट्टि यसरी पन्डार टाँगेर गर्न पाइँदैन। घर भनेको हाम्रो जस्ट बस्नका लागि मात्रै हो, सिटीबाट एप्रुभ हुनुपर्दो रहेछ। र हाम्रो मन्दिर व्यवस्थापन समितिको अध्यक्ष र मण्डल कालीकोटी हाम्रो रियल्टर र हाम्रो टिम सबैको पहलले चाहिँ एटना सिटीमा गएर पटक पटक हियरिङ हुँदो रहेछ, सुनवाई। यहाँको जति छिमेकी हुनुहुन्छ सबैजना एकपट्टि बस्ने र उहाँहरूले चाहिँ हिन्दू विश्वकर्मा कमिटी USAलाई चाहिँ जोनिङको लागि, यो हाम्रो क्षेत्रलाई चाहिँ रिलिजियस एउटा धार्मिक क्षेत्रको लागि एप्रुभ गर्ने कि नगर्ने भनेर दुई पक्ष हुँदो रहेछ। एक पटक, दुई तिन पटक हियरिङ सुनवाई कोर्टमा भइसकेपछि अन्तिममा उहाँहरूले ठिकै छ, हामी तपाईँहरूलाई यो क्षेत्रलाई चाहिँ रिलिजियस जोनिङमा एप्रुभ गर्छौँ, तर यो यो शर्तहरू चाहिँ मानिदिनुहोस् है भनेर एउटा चिठी पठाउनु भएको छ। त्यो शर्त मसँग छ, के के रहेको छ एप्रुभल लेटरहरू म हजुरलाई पढेर एकचोटि सुनाउँछु। र नम्बर 1मा के लेखेको छ भने, "No activity shall commence until parking and driveway improvement have been made and verified by the zoning inspector." यो जुन अगाडि पार्किङ रहेको छ, पार्किङ चाहिँ हामीहरूले कुनै पनि कार्यक्रम गर्नुभन्दा अगाडि चाहिँ यहाँको जुन एटनाको सिटीको इन्सपेक्टर हुन्छ, उहाँको निरीक्षणमा रहेर पार्किङ चाहिँ पहिला बनाइसकेर मात्रै ठुल्ठुलो कार्यहरू गर्नुपर्छ भनेर त्यो खालको नियम पहिलो लगाइदिनु भएको छ। हजुरहरूले देख्नुभयो होला आउँदाखेरि हाम्रो पार्किङ अलिकति अस्तव्यस्त रहेको छ। पार्किङको जुन पार्किङ बनाउनु पर्ने, बिचमा ड्राइभवे बनाउनु पर्ने, यो पहिलो कार्य गर्नुपर्ने छ हामीहरूले। अब आजको विशेष बैठकको पनि हामीले हिन्दू विश्वकर्मा कमिटी USAले हामीले मन्दिर खरिद गरेका छौँ र अब यो मन्दिरलाई व्यवस्थापन गरेर अघि कसरी लाने भन्ने उद्देश्यले नै हो। कतिजनाले यो नसोच्नु होला कि हामीले यहाँ बोलाएको त पैसा माग्नको लागि रहेछ भन्ने, त्यो कुनै एङ्गलले हजुरले नसोचिदिनु होला। र मैले सुरुको शर्त पढेँ।
अगाडिको पार्किङ सुरुमा बनाउनु पर्ने अनि मात्र ठुल्ठुलो कार्यक्रमहरू गर्न पाइने भनेर त्यो एउटा शर्त राख्नुभएको छ। अब मन्दिर व्यवस्थापन समिति लागिराख्नु भएको छ। आशा छ यहाँहरू सम्पूर्णले मन्दिर व्यवस्थापन समितिलाई साथ दिएर चाँडै नै पार्किङको जुन एउटा शर्त छ हाम्रो सुरुमा पूर्ति गर्नुपर्ने, एउटा कन्ट्र्याक्टरलाई बोलाएर पार्किङ लट बनाउनु पर्ने, त्यसमा सबैजना जुटिदिनु होला। हुन्छ भने आर्थिकले सहयोग गरेर, बोलीले वचनले सहयोग गरेर यहाँ आएर कसरी हुन्छ, त्यो हामीले पहिलो कारण नम्बर 1मा सिटीबाट त्यो शर्त राख्नुभएको छ, पार्किङ पहिला बनाउनु पर्ने, त्यो पनि सिटीको एप्रुभ गरेको अनुसारमा। र अर्को के भनेको छ, no religious activity past 8 PM and property clear by 9 PM। 8 बजीसम्म बेलुका मात्र हामीले कार्यक्रम गर्न पाइने, 9 बजीभित्रमा चाहिँ हाम्रो यो एरिया खाली गर्नुपर्ने भन्ने त्यो त सबैको नियमै हुन्छ। जुनै पुराणहरू लगायो, हामीले एक्टिभिटिज गऱ्यो भने बेलुका 8 बजीसम्म चाहिँ गर्न पाइन्छ, त्यहाँबाट उता चाहिँ पाइँदैन भन्ने अर्को शर्त छ। त्यो त हामीले सुरुदेखि नै थाहा छँदैछ र त्यो कुरालाई नियम पालना गर्नुपर्ने। र अर्को भनेको no more than four outdoor event annually। वर्षमा चारवटा यसरी बाहिर ठुल्ठुलो कार्यक्रम गर्न पाइन्छ हामीले। चारवटा कार्यक्रम चाहिँ ठुल्ठुलो यसरी पण्डाल टाँगेर ठुल्ठुलो कार्यक्रम चाहिँ चारवटा गर्न पाइन्छ वर्षमा भन्ने त्यो छ। अब हामीले ठुल्ठुलो कार्यक्रम भनेको पुराणहरू हो, कुनै त्यस्तो एक्टिभिटिज गर्ने सानो सानो कार्यक्रम त भइबस्छ, तर ठुल्ठुलो कार्यक्रम चाहिँ वर्षमा एनुअली वर्षमा चारवटा गर्न पाइने भन्ने त्यो शर्त उल्लेख गरिएको छ। र अर्को चाहिँ no use of outside amplification system। ठुलो, यतिको त ठिकै छ, तर ठुलो माइक लगाएर वरिपरि डिस्टर्ब हुने गरी चाहिँ नगरिदिनु होला भन्ने त्यो शर्त सिटीले राख्नुभएको छ। त्यस्तै गरी अर्को के रहेको छ भने no parking on Taylor Road। जुन अगाडिको टेलर रोड रहेको छ, रोडको साइडमा पार्किङ गर्न नपाइने सिटीले त्यो आदेश दिएको छ हामीलाई। पार्किङ जति हुन्छ भित्रै गर्नुपर्ने भन्नुभएको छ। त्यही भएर नै नम्बर 1मा नै उहाँले शर्त के राख्नुभएको छ भने पार्किङ लट तुरुन्तै बनाइहाल्नुपर्छ कुनै कार्यक्रम गर्नुभन्दा अगाडि भन्नुभएको छ। त्यस्तै गरेर अर्को के रहेको छ भने all parking on the property shall be in the 25 parking spot on the driveway। 25वटा, जम्मा 25वटा गाडी अट्ने गरी पार्किङ लट बनाउनु पर्ने, 25वटा गाडी उहाँले भन्नुभएको छ, होइन? अब हामीसँग मुनतिर पनि छ, हाम्रो मन्दिर व्यवस्थापन समितिले जस्तै आज 25वटा भन्दा धेर भएको खण्डमा मुनतिर हाम्रो नेपालीकै डान्स सेन्टर के रहेको छ, त्यहाँ पनि दिनुहुन्छ, माथितिर चर्च पनि छ। आउने दिनमा समस्या त हुँदैन, तर म्याक्सिमम् 25वटा गाडी भनेर भन्नुभएको छ। अनि any additional parking shall be required to park on the private driveway। आफ्नै ड्राइभवेमा पार्किङ गर्न पाइन्छ, पार्किङ लटदेखि बाहेक। 25वटा भयो। त्यसपछि जुन अहिले हामीले गाडीको त्यो भित्र पस्ने रोडमा लहरै राखेको छ, त्यहाँ मात्रै आफ्नो प्राइभेट रोड ड्राइभवे मात्रै राख्न पाइन्छ भन्ने भनेको छ शर्त। अनि the temporary structure or tent shall not be erected for more than 7 consecutive days and shall be limited to the rear of the property. 7 दिनभन्दा बढी, अर्को नियम के छ भने 7 दिनभन्दा बढी चाहिँ यसरी टेन्ट राखेर लान नपाइने, 7 दिनसम्म पाइन्छ। त्यति भए इनफ भइगएन हामीलाई। पुराण भनेको 7 दिन, त्यो पनि त्यति लामो पनि हुँदैन। 7 दिनदेखि उता चाहिँ टेन्ट टाँगेर नराखिदिनु भन्ने अर्को नियम उहाँले शर्त राख्नुभएको छ सिटी अफ एटनाले, त्यो रहेको छ। र अर्को भनेको अनि exterior lighting shall be down diverting lights that are sealed and designed to limit pollution to neighboring property. No high intensity lighting is permitted and shall follow an applicable lumen requirement as defined by the Ohio Revised Code and local zoning ordinance. अर्को के शर्त राख्नु भएको छ भने हामीले कुनै बेलुका 8 बजीसम्म कार्यक्रम गयो भने झालाक झिलिक लाइटहरू, झालाक झिलिक झालाक झिलिक हुने, जसले हाम्रो छिमेकीहरूलाई डिस्टर्ब गर्ने, त्यस्तो नगरिदिनु होला। टेन्टभित्रै डिम खालको लाइट, भित्र मात्रै उज्यालो हुने, त्यस्तो लगाइदिनु होला भन्ने अर्को नियम। त्यो त सहजै हो, होइन? बाहिर झालाक झिलिक गर्ने, बाहिरपट्टि छिमेकीहरूलाई असर गर्ने खालको लाइटहरू नगरिदिनु भनेर त्यो नियम शर्त राख्नु भएको छ। अनि अर्को भनेको चाहिँ landscaping and buffering requirement, parking area shall be screened for adjacent resident roadway through landscaping or approved method approved by the zoning। अब यहाँको जे पनि कुरा हामीले पार्किङको लागि बनाउँदा अगाडिपट्टि समूह गर्दाखेरि यहाँको एटनाको सिटीको जोनिङको इन्सपेक्टर हुन्छ, उहाँसँग समन्वय गरेर उहाँले आएर निरीक्षण गरेर इन्सपेक्ट गरेर उहाँले एप्रुभ गरेपछि मात्रै गर्नुहोला भन्ने त्यो छ। हाम्रो मन्दिर व्यवस्थापन समितिको अध्यक्ष अलरेडी यो कार्यमा लागिसक्नु भएको छ र जोनिङको इन्सपेक्टरसम्म अलरेडी टचमा पनि हुनुहुन्छ। र अर्को चाहिँ गार्बेजहरू, मैलाहरू shall be stored in the container that can be closed securely to prevent rodent and animals from getting into the garbage. Garbage shall be removed weekly. प्रत्येक हप्ता कुनै कार्यक्रम हुँदाखेरि मैलाहरू चाहिँ टाइट बाँधेर राख्ने, ऊ त्यहाँ जुन त्यसरी बाँधेर राखेको छ, किनकि खुला राख्यो भने रोडेन्टहरू, मुसाहरू हुनसक्छ, अन्य जन्तुहरू आएर त्यसले विनाश गर्न सक्छ।
त्योबाट वञ्चित गर्नको लागि कुनै पनि फोहोर मैलाहरू टाइट गरेर राख्नुपर्ने र प्रत्येक हप्ता त्यसलाई चाहिँ हामीले फोहोर व्यवस्थापन गर्नुपर्छ भन्ने त्यो नियम राख्नुभएको छ। अनि failure to comply with this condition shall be cause to immediate revocation of the conditional use permit. अब यो जति अहिले भनेको पालना गर्न बाइचान्स सकिएन हामीले भने चाहिँ हामीलाई जुन जोनिङको एप्रुभ गरेको छ रिलिजनको, त्यो रिभोक भनेको फेरि उहाँले लान सक्नुहुन्छ है भन्ने खालको प्रावधान रहेको छ। यसमा हामी सबैजना सचेत हुनुपर्छ। अब आउने कार्यक्रम कुनै गर्दाखेरि यसलाई सचेत भएर हामीले अघि बढाउनुपर्छ। र अब अघि किन यो भवन आवश्यक छ भन्ने कुराहरू पनि अध्यक्षज्यू अरूबाट पनि आउने नै छ। र मैले भन्नुपर्दाखेरि चाहिँ अब यो भवनलाई पहिलो उहाँ आफै राम्रो हात नभए तापनि भित्र भनौँ न त्यो जुन लेभल हो त्यसलाई सबै भत्काएर एउटा मन्दिरको रूप दिनुपर्छ भनेर लागिराख्नु भएको छ। अब अहिले हामीलाई तत्कालै गर्नुपर्ने चाहिँ पार्कको ड्राइभवे र त्यहाँ उतापट्टिको ठुलो भवनलाई एउटा मन्दिरको आकार दिनुपर्छ। यो दुईटालाई हजुरहरू सबैजनाको साथ सपोर्ट चाहिएको छ। यसमा कति सक्नुहुन्छ हजुरले सपोर्ट गरेर हामीले दुईटा निर्माण गर्न सकियो भने हामीले आउने दिनमा हाम्रो मन्दिरलाई अझ सुन्दर तरिकाले अघि बढाउन पनि सकिन्छ। आजसम्म विश्वकर्मा समाजको कहीँ पनि हाम्रो मन्दिर हाम्रो जग्गा भन्ने थिएन, तर आज हिन्दू विश्वकर्मा कमिटी युएसएको पहलमा हामीले किन्न सफल भएका छौँ र सबैजनाले यो अभियानमा जोडिदिनु होला र जोडिएर चाहिँ अब आउने दिनहरूमा चाहिँ सबैजनालाई, हामी मात्र होइन, युवा पिँढीले स्पेसली मेरो नानी बाबुहरूले पनि अघि नेपाली कक्षा आयो, यहाँ आइसकेपछि आफ्नो धर्मको बारेमा त हामी त विश्वकर्मा रहेछौँ है, हाम्रो जाति भनेको रसाइली, रामधाम, सिन्चुरी यो रहेछ, हाम्रो गोत्र भनेको यो रहेछ भन्ने अवस्था हाम्रो नानीहरूले जानेनन् भने हामीले बच्चा जन्माएर हुर्काउनु बाँच्नुको अर्थ के नै जस्तो लाग्छ मलाई चाहिँ। मैले पनि मेरो नानी बाबुहरूलाई मेरो थर गोत्र आफ्नो जातको बारेमा आफ्नो धर्मको बारेमा मैले बुझाउन सकिनँ भने मैले भोलि त्यही नानीहरूले हामीलाई धिक्कार्नुहुन्छ। मलाई बाबा आमाले जन्माउनु भयो तर यो विषयमा मलाई कहिले पनि भन्नु भएन, कहिले पनि त्यस्तो ठाउँमा लानु भएन जहाँ मैले सिक्न सकूँ भनेर। र हाम्रो सबैको चाहना यो छ कि यो थलो हिन्दू विश्वकर्मा कमिटी युएसएको विश्वकर्मा मन्दिर भोलि त्यो थलो बनोस् जसले तपाईँहरूलाई पनि आउने छारी बनोस् र आउने पिँढीहरूलाई पनि यस मन्दिरमा आएर केही कुछ सिक्ने लाइब्रेरी होस्, भित्र हामीले पुस्तकालय आएर बसेर पढ्ने, बच्चाहरूलाई खेल्ने, अनि घरमा हामीले कुनै पुराण लगाउँदा कुनै कार्यक्रम गर्दाखेरि सिटीबाट त्यस्तो नराम्रो हुन्छ भने मन्दिरसम्म मन्दिरमा गएर गर्छु भन्ने खालको एउटा आस्था पनि रहोस् सबैको लागि। यो कोलम्बसवासी मात्र होइन, अल ओभर the युएसले चाहिँ आएर यस मन्दिरमा मेरो हो, मैले पनि गर्न पाउनुपर्छ भन्ने अधिकार सबैको छ। र आशा छ आज जुन हामीले सोचले आएका छौँ सबैजनाले हाम्रो यो जुन एउटा ठुलो अभियान छ यसमा हातेमालो गरिदिनु होला। र जतिजनाले $25 मा जोडिनु भएको छ यहाँहरूलाई मुरी मुरी हाम्रो एक्जिक्युटिभ बोर्ड सम्पूर्ण बोर्डको तर्फबाट धन्यवाद दिन चाहन्छु। र जुन मैले अघि भने दुईटा पार्किङ लट र हाम्रो उतापट्टिको भवन मन्दिरको लागि बनाउने जुन हाम्रो ठुलो योजना छ त्यसमा सबैजना जोडिदिनु होला। तपाईँहरू जोडिनुपर्छ पनि म फेरि पनि रिक्वेस्ट गरेँ, हजुरहरूको पैसा छ पैसा छैन भन्ने कुरा जतिजनाले यस मन्दिर मेरो हो म पनि साथ दिन्छु, यस अभियानमा जोडिनु भन्नुहुन्छ, you are most welcome सबैजनालाई। फेरि पनि सबैजनालाई दुई हातले नमस्कार गर्दै आजको कार्यक्रम एकदमै सफल भएको मैले अहिले नै सफल भएको घोषणा गरिसकेँ, किनकि यति सुन्दर हेरौँ न विश्वकर्मा बाबाको आशीर्वाद पनि होला। हिजो टेम्परेचर 90 थियो, 90, 95 र 97 थियो, तर आज एकदमै राम्रो मौसम नै भइरहेको छ। यो भनेको राम्रो सुरुवात पनि हो होइन, किनकि हामीले आज जुन भेला गरेका छौँ यो भेलामा विश्वकर्मा बाबाको कृपा पनि रहेको छ र यस्तै कृपा सधैँ रहोस्। हजुरहरू सबैको साथ सपोर्ट, हामीले कहीँ अगाडि बढ्ने क्रममा चुकायौँ भने हजुरहरूले कल गरेर फोन गरेर तिमीहरूले यहाँ चुकायो यसलाई यसो गर्नुहोस् भनेर सजेसन गरिदिनु होला, किनकि हजुरहरूको एक बोलीले पनि हामीलाई अघि बढ्नुमा ठुलो साथ मिल्नेछ। हजुरले बोल्दैमा हामी रिसाउने होइन, हामीले गरेको त राम्रो भन्ने कदाचित पनि होइन। जे पनि गरेका छौँ अहिलेसम्म सबै कानुन विधिलाई अगाडि राखेर अघि बढेको छौँ, किनकि अमेरिकाको 501(c)(3) tax exempt संस्था हो हाम्रो। त्यो भएर आइआरएसको कम्प्लायन्सहरू हुन्छ, प्रत्येक वर्ष ट्याक्स गर्नुपर्ने के के कुरा गर्नु पाइन्छ गर्नु पाइँदैन सबै कुराहरूलाई कम्प्लायन्स गरेर हामी अघि बढिरहेका छौँ। कम्तीको पनि हप्तामा एकचोटि हाम्रो बैठक भइरहेको छ। झन् अब मन्दिर खरिद गरिसकेपछि त कसरी यसलाई अघि बढाउने, म एक्रोनमा बस्छु, त्यहाँ तामाङ सोसाइटीहरू छन्, गुरुङ सोसाइटीहरू छन्, सबैजनाले सोध्नुहुन्छ किन मैले त्यो भिडियो सेयर गर्छु, हजुरहरूले मन्दिर किनेको कहाँनिर हो? त्यहाँ ग्रेटर एक्रोन हिन्दू सेवा समिति भन्ने छ एक्रोनमा, म त्यहाँको एडभाइजर बोर्डमा थिएँ पहिला, विगत धेरै वर्ष काम गरेँ। उहाँहरूले पनि अहिलेसम्म उहाँहरूले धेरै अघिदेखि अभियान चलाएर यसरी भवन किन्ने भन्दा गर्नु भयो, म त्यहाँ एडभाइजर बोर्डमा हुँदा पनि त्यो अभियान थियो, तर अहिलेसम्म उहाँले किन्नु भएको छैन, होइन? मलाई सोध्दै हुनुहुन्थ्यो, हजुरले किन्नु भएको छ, कहाँ किन्नु भएको, के उद्देश्यले, कस्तो छ भनेर सोध्दै हुनुहुन्थ्यो। सबैजनाले एउटा प्रशंसा गरिरहनु भएको छ। अब यो प्रपर्टीलाई हाम्रो प्रपर्टी, एउटा सुन्दर फुलबारी, एउटा मन्दिर, आस्था बिसाउने ठाउँ, चौतारी बनाऊँ, सबैजना यो अभियानमा साथ दिनु होला भन्दै, सरी मैले धेरै बोलेँ होला। Thank you very much भन्न चाहन्छु सबैजनालाई। जय विश्वकर्मा।
र सँगसँगै उहाँलाई एउटा काम गराइहाल्नु पर्ने भयो। यहाँ यो रिप्रेजेन्टेटिभको आवश्यक परेको छ, किनभने यस्तो मिटिङहरू हुन्छ, जुममा हुन्छ, तर पब्लिकमा पुग्न सकेको छैन। पनि लेखिदिनुहुन्छ भन्ने आशा गरेको छौँ र एउटा एटेन्डेन्स नोटबुक यहाँ त्यो सर्कुलेट भइरहोस्, कृपया हजुरले यसलाई सहयोग गरिदिनु होला भन्दै अबको क्रममा हामी माझमा कोषको विषय लिएर दर्नालज्यूलाई यो समय दिन चाहन्छु। Thank you. बोलो विश्वकर्मा भगवान की जय।
हामी हिन्दू विश्वकर्मा कम्युनिटी अफ USA सभाका अध्यक्षज्यू, साथसाथै यो हिन्दू विश्वकर्मा कम्युनिटी अफ युएसएका बोर्ड मेम्बर्स, मन्दिर सञ्चालक समिति कार्यकर्ताज्यूहरू, साथै यो सभामा उपस्थित हुनुहुने हजुरहरू जति पनि हुनुहुन्छ, हजुरहरू सम्पूर्ण मेरा मान्यजन, आफन्तजन, शुभचिन्तकहरूमा म सबैमा नमस्कार तथा अभिवादन गर्न चाहन्छु। कसरी यहाँसम्म आइपुग्यो भन्ने कुराहरू र यसका विभिन्न कानुनी पक्षहरू सबै राखिसक्नु भएको छ हाम्रो अध्यक्षज्यू, उपाध्यक्षज्यूहरूले। र म यहाँनिर सरसर्ती एकदम समय छोटो भएकोले गर्दाखेरि हामीलाई सबैभन्दा पहिले म के भन्न चाहन्छु भने, हामीलाई यो पदमा रहे, एउटा कुनै पदमा नरहेर पनि यो हामीले नगरे कहिले कसले गर्छ भन्ने धारणा राखेर चाहिँ हरपल खटिराख्नु हुने जति पनि हुनुहुन्छ हाम्रो समाजको लागि प्रत्यक्ष अप्रत्यक्ष।